एकदमै आँखा रसाएर आयो सबैजनाको। र मेरो त त्यो भिडियो देखाउँदाखेरि त सबैजना रुनुभयो कि। अनि त्यही भएर जे होस् भिडियो त्यो स्क्रिनमा देखाउँदाखेरि चाहिँ बाफ्रे यस्तो पनि हुने रहेछ।
ए त्यो अपरेसन गरेको, त्यो अपरेसन थिएटरमा लगेको सबै चाहिँ खिचेर राख्नु भएको थियो त्यो फुटेजहरू।
हजुर, राखे बनाएर हजुर। अनि मेरो बेडको उतापट्टि चाहिँ एकजना गायिका हुनुहुन्थ्यो,
ए अर्को पनि गायिकै हुनुहुन्छ,
अनि मैले चाहिँ के भने उहाँलाई चाहिँ नभन्नु होला, किनभने हल्ला हुन्छ मेरो होइन, उहाँलाई नभनिदिनु होला भनेर भने डक्टर नर्सहरूलाई। पछि त एक दुई दिनमा त के भन्छ उहाँको त्यो टिकटकहरू बनिरहेको थियो, समीक्षा हो के के भन्ने नाम भएको गायिका, उहाँले चाहिँ उहाँको त झन् एकदमै डेन्जर क्यान्सर रहेछ कि, ब्लड क्यान्सर हो कि के।
गायिका, उहाँले पनि टिकटक बनाउनु भएको थियो। हजुर।
अनि एकदमै उयो भइरहेको थियो। पछि त के भन्छ कति दिनपछि त बित्नु भयो क्या उहाँ।
ए हजुर हजुर
मलाई कस्तो बोर लाग्यो कि मैले किन उहाँलाई भेटिनँ, किन लुकाएको कुरा होइन, मैले उहाँलाई नभन्नु है भनेको भए त भन्नुहुन्थेन होला नि है।
हजुर
त्यही भएर कस्तो मलाई विश्वास भयो क्या त्यो कुराले पनि। हस्पिटलमा चाहिँ कति दिनपछि बित्नु भयो क्या उहाँ
हजुर। मैले पनि सुनेको थिएँ गायिका चाहिँ पोखरेल या के हो।
है। हजुर हजुर, हो हो हो,
जे होस्, भनेपछि सँगै हुनुहुँदो रहेछ।
सँगै थियौँ हामी।
एउटी गायिकाले जितेर आए, एउटी गायिका हारे जीवनदेखि।
हजुर, एउटा गायिका भेट्नु भयो कि, कस्तो बोर लागेर मलाई। तर म चाहिँ अब एकदम will power चाहिँ मेरो धेरै नै थियो भनौँ न। सबैजनाले एकदमै घरको फ्यामिली, साथीभाइहरू सबैजना, साथीभाइहरूलाई त भनेकै थिएन मैले, परिवारलाई मात्रै थाहा थियो। पछि गएर
हजुर।
साथीहरूले थाहा, मैले लास्टमा अब किताब विमोचन गर्नु अगाडि चाहिँ भने मेरो यस्तो हो है भन्दा उनीहरू एकदमै रिसायो के, किन नभन्नु भएको भनेर के। अनि जस्तो कुन्ती मोक्तान भाउजू पनि आउनु भएको थियो त्यो विमोचनको दिनमा, उहाँसँग त मेरो एकदम आत्मीय सम्बन्ध छ नि त, माइती जस्तै हो कि मेरो त्यहाँ।
कुन दिदी? हजुर।
उहाँलाई धरी नभन्दा त अस्ति फोनमा मलाई उहाँलाई सोध्यो अरे क्या सबैजनाले, कुन्ती मोक्तानज्यूलाई।
ए
नमस्कार देविकाजी, सबैजनालाई नमस्कार है, मैले रिप्लाई गर्नै सकिरहेको छुइनँ, thank you.
हजुर, कुन्ती दिदीले चाहिँ
अनि कुन्ती भाउजूले चाहिँ मलाई तिमी सबैजनाले उहाँलाई भन्नुभयो अरे कि तपाईँहरू त यति नजदिक होइन, जहिले पनि हरेक कुराहरूको सल्लाह तिमीसँग लिन्छ, तर यो कुरा चाहिँ देविकाले भनेन है भनेर भन्नुभयो अरे। अनि मैले भाउजू त्यहाँनिर आउँदाखेरि हजुर थाहा पाउनु भयो नि, झन् हजुर झन् धेरै उयो हुन्थ्यो, देविका के गर्दैछौ कसो गर्दैछौ होइन, के अरे खाना खाए कि खाएन, दबाई खाए कि खाएन, त्यस्तो कुराहरू मलाई भन्नुहुन्थ्यो हजुरले।
हजुर
म आर्जु कोमल हो प्यारी हो नि, हाई आर्जु।
हुन्छ। उसो भने हामी एउटा गीत तपाईँले गाउनुभएको एउटा परदेशी आई सोध्यो मलाई, बहुचर्चित गीत, ललितजन रावले लेख्नुभएको गीत हो होइन, र नरेन्द्र प्यासीको सङ्गीत र यही गीत राख्छौँ र त्यसपछि बाँकी कुराकानी गर्नेछौँ है त।
हस् हजुर, नरेन्द्र प्यासीको सङ्गीत। हस् हस्।
ल यता सबैलाई welcome, नमस्ते, धन्यवाद भन्दै टिकटक लाइभमा जान्छ तुलसी बस्ने।
बुद्धको गीत पनि मैले गाएको छु, बुद्धको गीतको भिडियोको डाइरेक्सन पनि मैले आफैले गरेकी छु।
हजुर, त्यो चाहिँ रिलिज हुनु बाँकी छ।
अब चाँडै नै हजुरलाई पनि त्यो दिन चाहिँ टाइम निकालेर भए पनि आइदिनु होला।
हजुर,
जित्नेको हाँसो प्यारी भन्नुभएको छ कोमल।
अब यो क्यान्सर जितिसके पश्चात सबैले तपाईँलाई होइन केही न केही त सोध्नुभयो होला, कसरी जित्न सकिँदो रहेछ, कसरी यस्तो प्राणघातक रोगलाई चाहिँ तपाईँले परास्त गर्नुभयो भने कसैले सोध्नुभयो?
हजुर, धेरैले सोध्नु भएको छ इन्टरभ्यू।
हजुर, त्यो टिप्स दिनुहोस् न, केही त्यस्तो छन् के रहेछ महत्त्वपूर्ण कुरो चाहिँ?
महत्त्वपूर्ण कुरा त अब त्यही हो, आफूलाई स्ट्रङ राख्ने, आत्मबल एकदमै चाहिन्छ र आफूलाई अल्मलाइराख्ने।
हजुर,
अब 4 दिनसम्म दुख्थ्यो नि त मलाई होइन, यति धेरै नसोच्ने धेरै।
अल्मलै राख्ने, काममा कहीँ इमेज गर्ने, नसोच्ने धेरै।
मैले चाहिँ मलाई क्यान्सर लाग्यो अब ओ my God म मर्छु भनेर कहिले पनि नसोच्ने र म यसलाई त जितेरै छाड्छु भन्ने एउटा प्रण राख्ने। अनि घरमा पनि अब पकाउनेदेखि लिएर सबै मैले गर्ने गर्थेँ कि, मलाई एकदमै पकाउनु मनपर्छ।
हजुर,
हजुरहरूलाई थाहा छ कि छैन मेरो देविका वन्दना त होइन, यम्मी नेपाली किचन।
स्पेसल तपाईँको पकवान चाहिँ के हो? तपाईँले पकाएको सबभन्दा धेरै रुचाइने चिज चाहिँ उसो भने?
मैले धेरै पकवान चाहिँ मैले मेरो युट्युब च्यानल अहिलेभन्दा 4-5 वर्ष अगाडि स्टप भएको त फेरि सुरु गरेको छु, यम्मी नेपाली किचन। त्यसमा चाहिँ मेरो खानाहरू पनि हजुरहरूले देख्नुहुन्छ, मेरो भोइस र हात मात्रै आउँछ त्यसमा, हेर्नु ल।
भोइस र हात मात्रै आउने, अनुहार चाहिँ लुकाउनुहुन्छ?
आउने अनुहार चाहिँ मैले अस्ति भर्खर मात्रै कुन्ती भाउजूले खोलिदिनु भयो एउटा कार्यक्रममा, अनि त्यही भएर हजुरहरूले हेर्नु होला।
हजुर
र मैले हजुरले सोध्नु भएको थिएँ, अब घरमा चाहिँ एकदम खसीको मासु एकदम मिठो बनाउनुहुन्छ भन्छ के घरमा चाहिँ, तर प्राय खानाहरू मलाई बनाउनु मन लाग्छ।
हजुर,
वाउ, यसरी हेर्नु, thank you Komal,
सबै किसिमको खाना चाहिँ पकाउनु हुँदो रहेछ। र यहाँ शङ्करनारायण प्रजापतिज्यू लेख्नुहुन्छ न्युयोर्कबाट, अमेरिकाबाट, नमस्कार तुलसी, सुनेर उपस्थित जना है, हजुरको आजको पाहुना देविका दिदीलाई पनि नमस्कार भन्नुभएको छ।
thank you so much,
यसै गरी रुद्र गुरुङ दाईले भर्जिनिया युएसएबाट नमस्ते तुलसीज्यू, तपाईँको आजको गेस्ट देविका वन्दनाज्यूलाई पनि नमस्कार अनि भनेर लेख्नु भएको छ। र उहाँले चाहिँ क्यान्सर जितेर आउनुभएकोमा तपाईँलाई एकदम शुभकामना, सधैँभरि स्वस्थ रहनुहोला भन्नुभएको छ है।
thank you so much. मेरो अब हजुरहरूलाई जानकारी दिनुपर्दा चाहिँ म चाँडै नै युएस आउँदैछु।
ए युएस जाँदै हुनुहुन्छ?
मेरो हजुर, म किताबहरू लिएर चाहिँ हजुरहरू सामु र मेरो एकल सास पनि सँगै किताब र हजुरहरू युएससम्म पनि।
ए युएसको कहाँ आउँदैछ?
अब पहिला सुरुमा चाहिँ सायद टेक्ससमै हुन्छ होला, डालसमा हजुर।
टेक्सासमा। हजुर, डालसमा।
अनि उस पनि चाइनाबाट चाहिँ मलाई क्यान्सर सेलिब्रेटीलाई, नेपालको सेलिब्रेटीलाई क्यान्सर भयो भनेर उहाँहरूले चाहिँ रिसर्च गरेर एकदमै जानकारी लिएर चाहिँ उहाँहरूले मलाई बोलाउनु भएको छ चाइनामा। त्यो चाहिँ अक्टोबरमा जाँदैछु।
हजुर
उहाँहरूलाई चाहिँ मैले केही मेरो बारेमा क्यान्सर के हो होइन, कस्तो हुँदो रहेछ अनुभव भनेर चाहिँ चाइनामा गएर चाहिँ म प्रोग्राम पनि गर्दैछु।
हजुर,
र उहाँहरूलाई क्यान्सर पेसेन्टहरूलाई पनि मैले केही मेरो अनुभवहरू भन्ने अझ सुनाउनु लागेको छु।
सुनाउँदै
धेरै ठाउँ अब लन्डन पनि सायद जान्छु होला,
भनेपछि युएस चाहिँ जाँदै हुनुहुन्छ चाँडै।
युएस चाहिँ जान्छु बिचमा
ल त युएसतिर टेक्सासतिर कार्यक्रम सुन्दै हुनुहुन्छ भने देविका दिदी आउँदै हुँदो रहेछ। टेक्सास मात्रै नै न्युयोर्क, यता नर्थ क्यारोलिना, बाल्टिमोर होइन, बोस्टन, धेरै ठाउँ सुनिरहनु भएको छ।
हजुर
अब कहाँ कहाँ तपाईँको सेड्युल हुन्छ होइन, अनुकूलता मिलाएर जानुहुन्छ होला।
आउँछु म, वेस्टर्नमा पनि आउँछु, बाल्टिमोर पनि, न्युयोर्कमा पनि आउँछु। मेरो किताबहरू अब जाँदैछ यहाँबाट होइन, किताब लिएर म आउँछु।
हजुर,
र मेरो गीतहरू पनि बिचरी मेरो प्यारी अरे कसले कोमल ओमा बिचरा नभन्नु है, म बिचरा होइन नि।
तपाईँलाई बिचरी भनेर अर्का हाम्रा श्रोता सङ्गीता बाइङ राईले पनि लेख्नु भएको छ, बिचरा हाम्री देविका दिजु प्राणघातक रोग जितेर आउनु भएकोमा साह्रै खुसी लाग्यो भनेर।
Thank you
अनि अर्की गायिकाले पनि कति कोसिस गर्दै गर्दै बित्नु भयो होला बिचरा, ती गायिकाको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु। अनि उहाँलाई देख्दा अर्थात् देविका दिदीलाई देख्दा उही गीत पहिलोपल्ट सुनेको थिएँ, एउटा परदेशीको याद आइहाल्छ, किनकि सानै उमेरमा आमा बाबा आफ्नालाई छोडेर परदेश लागेको थिए र एउटी छोरी बेबेसमा उहाँको गीत सुन्दा कति दिन त आँसु पनि झारेको थिएँ एउटा परदेशी गीत सुन्दाखेरि भनेर लेख्नु भएको छ।
हो है,
फेल्तमबाट हुनुहुन्छ, युकेबाट सङ्गीता बाङ राईजी, उहाँलाई धन्यवाद छ।
Thank you हजुर, thank you मेरो प्यारी संसारकै प्यारी हो अरे। Thank you Komal, love you है।
Kailash Anita Limbu लेख्नुहुन्छ दिदी है, यहाँ ननिटन युकेबाट हुन्छ उहाँ चाहिँ। नमस्ते तुलसी दाई, आज बुधबारको लभली कार्यक्रम स्वर्णिम सङ्गममा आउनुभएको गीत सिङ्गर देविका वन्दना दिदीलाई पनि नमस्ते। हजुरहरूको रमाइलो भलाकुसारी सुनेर स्वर्णिम सङ्गम कार्यक्रमको इन्जोय लिइरहेको छु र सिङ्गर देविका वन्दना दिदीबाट कुनै पनि एउटा गीत सुन्न मन लाग्यो है लाइभ भन्नुभएको छ। अघि एउटा परदेशीको पनि अनुरोध आइसकेको छ, त्यही गीत थोरै गुनगुनाइदिनुहोस् न।
एउटा परदेशी कस्तो आज अघि पनि मैले भने है, मलाई ज्वरो आएर यस्तै रहेछ, यस्तै रहेछ ल।
हजुर, होइन एउटा परदेशी हो कि यस्तै रहेछ? हुन्छ, यस्तै रहेछ यहाँको चलन।
हस्। यस्तै रहेछ यहाँको चलन, हर्नेको आँसु आँसु, जित्नेको हाँसो हाँसो, मेरो छैन केही हजुरलाई गुनासो, मेरो छैन केही हजुरलाई गुनासो। Thank you. आज मलाई डायरिया अनि एकदम ज्वरो आइरहेको थियो होइन, हिजोदेखिको दबाई खाइराखेको छु, तर यहाँ आएपछि हजुरहरूको यति मिठो मिठो कमेन्ट, हाम्रो तुलसी भाइसँग यस्तो राम्रो कुराहरू, देश विदेशबाट यति राम्रो राम्रो कमेन्टहरू गरिराख्नु भएको छ।
हजुर, बाट हुनुहुन्छ, कवि पनि हुनुहुन्छ, गीतकार। तुलसीजी र देविका बहिनीलाई सेवा है धेरै सम्झेको छु भन्नुभएको छ।
हस्, thank you सेवारो।
अनि जापानबाट भविन पुन्जु।
यहाँको चलन। हाई अम्बिका, हाई। छ यहाँको चलन।
इन्टरभ्यू गरिराखेको छु बिएसबिएफमा हाम्रो तुलसी भाइसँग। एकदमै रमाइलो कार्यक्रम गर्नुहुन्छ उहाँले। तर मलाई चाहिँ हिजो रातिदेखि एकदमै डाइरिया ज्वरो आएर आउँदिनँ होला जस्तो लाग्यो, तर मलाई उहाँको प्रोग्राम मिसै गर्नु मन लाग्दैन क्या। योभन्दा अगाडि पनि म आएकी थिएँ, तर जसरी पनि सके पनि नसके पनि म चाहिँ जान्छु भनेर आएको हो कि आज। त रमाइलो भइरहेछ। यहाँको चलन भेरी नाइस भोइस भन्नुभएको छ, thank you. साह्रै मिठो स्वर कि धनी वाह भन्नुभएको छ, thank you. Get well soon sister. हुन्छ, हेर्नु न अब दबाई खाइरहेको छु, अब डाइरिया
सुनोज आचार्यजी नमस्कार है, welcome. Devika दिदीसँग कुराकानी यहाँहरूले सुन्न सक्नुहुन्छ। यसै गरी टिकादेवी शिवकोटीज्यूलाई पनि नमस्कार।
उता पनि
अनि यहाँ कुन्ती रुम्बाजी लासो फ्याफुला नमस्कार। यता दिदीको टिकटक लाइभमा जोडिनु भएको सबैजनालाई रमाइलो कुराकानी भइरहेछ रेडियोमा, यहाँहरूले सुन्न सक्नुहुन्छ र टिकटक लाइभमा पनि सुनिरहनु भएको छ नि होइन?
हो टिकटक लाइभमा। यहाँको स्वरमा जादु छ अरे, thank you.
शेरबहादुरजीलाई पनि welcome, नमस्कार हजुर।
पाक भगवानले सधैँ
सधैँ
समितिको आज बसेको बैठकले पदमा प्रस्तावित हालका कायम प्रधान न्यायाधीशबारे आएका उजुरीमाथि गरेको छलफलपछि सुनवाईको मिति तोकेको हो।
जहिले पनि फेभरेट भन्नुभएको छ, thank you दिजु, lots of love,
कायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीका सम्बन्धमा आएका उजुरीबारे छलफल भएको समितिका सदस्य डिपी अर्यालले जानकारी दिनुभयो।
thank you. युकेबाट गर्नुभएको रहेछ, अब युकेमा पनि आउनु पर्ला मेरो किताब लिएर, मेरो एकल सास लिएर है।
बैठकमा कार्कीका कार्ययोजना सदस्य हुने निर्णय भएको उहाँले बताउनुभयो। 29 जना उजुरीकर्ता मध्ये 7 जनालाई व्यक्तिगत तथा अरूलाई
You greatest
सृष्टि राईजीलाई धेरै धेरै धन्यवाद, Thank you हजुर, thank you Srishti Raiji.
सामूहिक रूपमा छलफल गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले विपन्नलाई 10% कोटा छुट्याएर उपचार गर्ने प्रावधान
कृष्ण प्रसाद भाइ के छ हालखबर?
होइन तपाईँ त
अस्पतालमा लागू भइरहेको दावी गर्नुभएको छ। काठमाडौँको एक निशुल्क स्वास्थ्य शिविरमा पुगेका मन्त्री बस्नेतले
नचिन्ने भएछ त अरे हो।
अम्बिका अर्यालजी
जनप्रतिनिधिको सिफारिसमा
एउटा परदेशी आए
नमस्कार हजुर, नमस्कार।
सेवा दिइने बताउनुभयो।
हजुर। अब तिम्रो मायाको सागरमा बजाउनु पर्ला है।
कहीँ लागू भएको थिएन। उहाँ आएपछि यो र
म त आजदेखि भरे आउँछु सपनी।
ए अँ भरे आउँछु पनि।
एउटा मापदण्ड बनाएको छ। त्यो मापदण्ड के हो भने 22वटा जिल्लामा विपन्न साथी कार्ड बाँड्ने लागू गरेको छ।
कस्तो छ दिजु हजुरलाई भन्नु, एकदम ठिक छु। छेउमा को हुनुहुन्छ लाइभमा? यहाँ हुनुहुन्छ उहाँ चाहिँ तुलसीज्यू।
नमस्कार नमस्कार, म तुलसी बस्नेत कार्यक्रम चलाउँदैछु, दिदीसँग कुराकानी गर्दैछु, छेउमा चाहिँ मै छु है हजुर।
सिफारिस छ। यो निःशुल्क उपचार
सबलाई welcome छ दिदीको टिकटक लाइभमा।
भनेर हामीले सर्कुलर जारी गरेका छौँ।
हाम्रो भूपेन्द्र खड्कालाई पनि म देखिरहेको छु त्यहाँ मेसेन्जरमा।
के भने भुटान प्रक्रियाले निःशुल्क उपचार पाउने सुविधाहरू अगाडि बढेको छ।
भूपेन्द्रको मेसेज होला भूपेन्द्रजीको। मलाई आशा छ लाइभ बस्नुभयो भने सारा यतिको लाइभमा सम्मिलित हुने आशा छ।
सुर्तीजन्य पदार्थमा लिएको शुल्क बढाउन गरिएको पहल सफल नभएको बस्नेतले बताउनुभयो। पूर्वाञ्चल विश्वविद्यालय सेवा आयोगका अध्यक्ष
हुन्छ, म फेरि बस्छु ल लाइभमा।
इन्द्र
प्रधानलाई
नमस्कार सर।
कवालजीलाई पनि welcome, नमस्ते।
विद्यार्थीलाई प्रहरीले पक्राउ गरेको छ। अध्यक्ष महेशराज दाहाललाई दुर्व्यवहार गरेको भन्दै मेडिसिन पार्टीका जिल्ला सभापति सरोज पोखरेललाई प्रहरीले नियन्त्रणमा लिएको हो।
नमस्कार अरे हजुरलाई,
सुनसरी प्रहरीका एसपी प्रभु प्रसाद ढकालले आयोगको जाहेरीका आधारमा पोखरेललाई पक्राउ गरेको जानकारी दिनुभयो। घटनाबारे थप अनुसन्धान भइरहेको उहाँले बताउनुभयो। आयोगले शिक्षकका लागि खोलेको विज्ञापन रोक्न दबाब दिएका विद्यार्थीहरूको भनाइ नसुनेको भन्दै केही विद्यार्थीले दाहाललाई कालो दल दिए।
Thank you जी भनेर भनिराख्नु भएको छ, thank you.
पोखरा फेवातालको सिमसार क्षेत्रमा अनधिकृत रूपमा बनिरहेका संरचनामा पोखरा महानगरले डोजर चलाएको छ।
नमस्ते दिदी, नमस्कार दिदी प्रधानज्यू, नमस्कार म्याडम।
थप आरती लम्सालबाट।
मेरो पनि आएको सुईबाट चेक गर्दा राम्रो आयो र 7 दिन भयो।
निर्माण व्यवसायी देवेन्द्र केसीले सिमसार कोरेर बनाएको संरचनामाथि महानगरले डोजर चलाएको हो।
ए हो, ओके, बधाई छ हजुरलाई एकदमै।
महानगरबाट कृषि प्रयोजनका लागि अनुमति लिएर केसीले आवासीय संरचना बनाउन थालेपछि डोजर लगाइएको हो।
ल शोभा बधाई। मेरो
अनुमति बिना सिमसार क्षेत्रमा बनाएका सबै घडेरी संरचना भत्काइने महानगरले जनाएको छ। निर्माण व्यवसायीहरूले भने महानगरले नै जग्गा वर्गीकरण गर्दा फेवा सिमसार क्षेत्रको केही भागलाई आवासीय बनाएकाले आफूहरूले जग्गा सम्न्याएको दावी गरेका छन्। पछिल्लो एक वर्षमा मात्र फेवा सिमसारको 100 रोपनीभन्दा बढी जग्गामा प्लटिङ गरेर घडेरी बनाइएको छ।
झन्डै यसरी चाहिँ यहाँको चलन झन्डै 28-29 वर्ष भयो होला।
सिमसार कोर्ने काम बढ्दै गएपछि अधिवक्ता मनोज घरती मगरले उच्च अदालत पोखरामा रिट हाल्नु भएको थियो।
पुस्तक सबै पसलतिर उपलब्ध छ कि नै? के अरे त्यही बुकहरू पाउने ठाउँमा हेर्नु होला नि ल, हजुरहरूले हेरेर पढिदिनु होला।
उच्च अदालतले फेवाको 4 किल्ला सीमाङ्कनभित्र आवास निषेधित क्षेत्र तोक्न र सिमसार कोर्ने काम रोक्न अन्तरिम आदेश दिएको छ।
अमेरिकाको डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले अमेरिका बस्दै आएका नेपालीलाई टेम्पोररी प्रोटेक्सन स्ट्याटस TPS सेवा नियमित गर्ने भएको छ।
प्रेमलाल थापाजीलाई पनि welcome, नमस्कार नमस्कार।
थप भीम आत्रेयबाट।
अमेरिका बस्दै आएका 14 500 नेपालीले त्यहीँ बस्नका लागि कानुनी रूपमा निवेदन दिन पाउनेछन्।
जहिले सुने पनि मन नै भरिँदैन। Thank you.
तत्कालीन ट्रम्प प्रशासनले नेपालसहित एल साल्भाडोर, हन्डुरस र निकारागुवाका नागरिकलाई प्रदान
नमस्कार हजुर सञ्जय हजुर नमस्कार।
प्रकाश खड्काजीलाई पनि welcome, नमस्ते।
गरिँदै आएको टिपिएस व्यवस्था हटाएको थियो। ट्रम्प सरकारको निर्णय विरुद्ध नेपालीहरूले अमेरिकामा प्रदर्शनसहित मुद्दा पनि दर्ता गरेका थिए।
कृष्ण कुबाजु
ट्रम्प प्रशासनको निर्णय उल्ट्याउँदै जो बाइडनको शासनले चारै देशका नागरिकलाई फेरि टिपिएस व्यवस्थाभित्र राखेको हो।
जनक गौतमजी welcome है, नमस्कार।
होमल्यान्ड सेक्युरिटीले 18 महिनाको समय दिएर टिपिएस व्यवस्था अन्तर्गत चार देशका नागरिकलाई अमेरिकामा बस्न आवेदन दिनका लागि सुविधा दिएको छ।
हजुरको
यो व्यवस्थाले नेपालसहित चार देशका 3,37,000 आप्रवासीलाई राहत मिल्नेछ। अमेरिका बस्दै आएका 14,500 नेपालीले यो सुविधा लिन सन् 2025को जुन 24सम्म टिपिएसमा नाम दर्ता गराउनु पर्नेछ।
न्युज आइरहेछ है अहिले, न्युज आइरहेछ कविताको छ सिस्टर। ए
तर नेपालबाट सन् 2015 जुन 24 पछि अमेरिका पुगेकाहरूले भने टिपिएस सुविधा पाउने छैनन्।
ओके, पानीको प्यास नमेटे सर यहाँको गीत गइहाल्यो। तपाईँको प्रस्तुति
अमेरिकाले सशस्त्र द्वन्द्व, प्राकृतिक प्रकोप वा अन्य कुनै कारणले आफ्नो मुलुकमा सुरक्षित नभएका नागरिकलाई आफ्नै देश फर्किने अवस्था नआउँदासम्म अमेरिकामा कानुनी रूपमा बस्न र काम गर्न दिन टिपिएस व्यवस्था गरेको छ।
हेरेर म अति नै खुसी छु। Thank you, thank you so much. कति फलो गरिदिइराख्नु भएको छ, thank you. नमस्ते हजुर भन्नुभएको छ को समिता कार्की, हेलो नमस्ते।
यो अवसर अल्पकालीन भए पनि नवीकरण भने गर्न सकिने व्यवस्था छ।
जापानमा फौजी अभ्यासको क्रममा दुई सैनिकको मृत्यु भएको छ। अर्का एक सैनिक घाइते भएका छन्। प्रहरीले घटनामा संलग्न भएको आशंकामा एकजना किशोर सैनिकलाई नियन्त्रणमा लिएको छ।
बुकको नाम चाहिँ यहाँको चलन होइन, जित्नेको हाँसो,
कल्पनाजी welcome welcome.
18 वर्षीय ती सैनिकले सेल्फ डिफेन्स फोर्सका आफ्नै सहकर्मीमाथि गोली प्रहार गरेको आशंका छ।
जित्नेको हाँसो। मैले जितेर आएँ नि त, त्यही भएर हजुरको बुकको नाम जित्नेको हाँसो है। हाई भोला श्रेष्ठ, हेलो।
अहिलेसम्मका खबर यति नै। नमस्कार।
अर्जुन जङ सुवेदी फलो गर्नुभएको छ, thank you. Say love you दिजु हजुर भन्नुभएको छ। Prabina love you, hello. ल अब यो गीत सुन्नु है त।
ल भिडियो पनि छ यहाँ। भाइको नि उतै घर बुटवलै?
डोटी हो, डोटी
ए
ए होस्। सुन्नु हुँदैछ गीत? नमस्कार हजुर, नमस्कार। त्यस्तै रहेछ यहाँको चलन। दैव संजोगको गाना होइन र अरे, हो नि, हजुरलाई थाहा रहेछ। किन लन्डनको चिउमा किन लन्डनमा पनि रमाउला अन्नी माया, अन्नी माया छेउमा। यहाँको एक एक गीत थाहा छ, म गुनगुनाउँछु त प्राय अरे है। Thank you. जाई जुई चमेली फुलेछ। सुस्मिता नमस्कार, नमस्ते। मलाई एकदमै ठिक छ रोशनी नेवार हजुर, नमस्ते भाउजू। बसन्त बसन्त यस्तै रहेछ यहाँको चलन, दुई लाइन गाउनु न। आज मलाई यस्तो सन्चो छैन नि, डाइरिया भइरहेछ, ज्वरो आइरहेछ।
मन्जुजी नमस्कार नमस्कार। अनि कता सुन्नुभयो अघि गीत? देविका दिदीलाई पनि मन पऱ्यो अरे गीत त।
मन्जु हो?
देविका दिदीलाई मन पऱ्यो अरे गीत चाहिँ।
गीत के भनेको?
होइन।
अघिको गीत क्या तपाईँ गीत सुरुमा बजाए गीत होइन, यहाँ अघि कुरा भन्दै होइन, मैले यहाँ तपाईँसँग कुरा गर्दैछु, अब हामी बोल्ने बेला भएर राखेँ है त। ल ल दिदीलाई नमस्कार।
ए नमस्ते Manju, love you love you.
ल है त।
किन
अन्नी माया सँगै बसेर। हरि हरियालजी नमस्कार है, नमस्कार। यता अलिकति बोल्नु पाइरहेको छैन रेडियोले गर्दाखेरि। यहाँहरू सबैजनालाई धन्यवाद भन्दै योम प्रसाद नेउपानेजीलाई पनि welcome, नमस्ते।
मौन मलाई यसो न माया तिमीले लन्डनमा।
अनिलजीलाई पनि नमस्ते है हजुर। गङ्गा हरियालजी नमस्कार। सबैले डबल ट्याप सेयर गरिदिनु होला है त।
दर्शन दिजु, बिना बिनु हाई the, नमस्कार नमस्कार।
नेपाली चलचित्र दैव संयोगमा बनेको यो बहुचर्चित गीत राखे श्रोताहरू आजको अतिथि गायिका देविका वन्दनाको स्वरमा समुचित बास्कोटाले साथ दिनुभएको थियो र गीत पश्चात फेरि पनि बेबेस गोर्खा रेडियोको यो प्रस्तुति कार्यक्रम स्वर्णिम सङ्गममा सम्पूर्ण आदरणीय श्रोतालाई कार्यक्रममा स्वागत गर्दै आजको अतिथि गायिका देविका वन्दना दिदीलाई पुनः स्वागत गर्न चाहन्छु। दिदी यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रम।
हस्, thank you so much.
केही यस्ता गीतहरू छन् जुन गीत चाहिँ देविका दिदीलाई चिनाउने गीतहरू, जहाँ गए पनि सम्झिहाल्ने गीतहरू मध्येमा यो दैव संयोगको चाहिँ यो आच्छा लेकिन पनि पऱ्यो है।
हजुर, अच्छा लेकिन हजुर हो नि, एकदमै मान्छेले थाहा पाइहाल्छ यो चाहिँ देविकाको स्वर हो भनेर।
तपाईँको स्वर चाहिँ यो पार्श्व गायनको लागि अत्यन्तै भनिन्छ नि, गाउन त धेरैले गाउँछन् होइन, तर सबैको स्वर भनौँ पार्श्व गायनको लागि उपयुक्त हुँदैनन् है।
हजुर हजुर,
तर दिदीको स्वर चाहिँ एकदम त्यो नायिकाहरू, त्यो स्क्रिनमा देखिने नायिकाहरू, हिजो चाहिँ अब फिल्ममा वास्तवमा त्यो कथावस्तुको सिक्वेन्समै पनि गीत जोडिन्थ्यो, अहिले त्यस्तो छैन।
छैन,
तर पनि हिजो चाहिँ यस्ता गीतहरू जस्तै बलिउडमा उदित नारायण झा किन धेरै चल्यो भन्दाखेरि त्यहाँ केही हिरोसँगको लिपसिङमा चाहिँ उदित नारायण झाको स्वर चाहिँ अत्यन्तै फिट भएकोले पनि भएको कारणले पनि त चलेको थियो नि होइन।
हो हो
त्यस्तै दिदीको गीतहरू पनि चलचित्रमा चाहिँ धेरै हदसम्म त्यो लिपसिङ नायिकासँग मिल्ने भएर पनि होला है।
हो नि, हो हो हो, एकदमै सबैजनाले त्यसो त भन्नुहुन्थ्यो, तर अहिले आउने सिङ्गरहरू पनि मलाई एकदमै राम्रो लाग्छ, राम्रो काम गरिराख्नु भएको छ।
हजुर, अब राम्रो काम गर्नकै लागि पनि त होला नि त, मान्छेलाई जितेर फेरि नयाँ कामहरू गरिराख्नु भएको छ होइन।
नयाँ कामहरू हजुर। अब
कसरी यो डाइरेक्सनमा हात हाल्नुभयो दिदी?
डाइरेक्सन चाहिँ, अब डाइरेक्सन मलाई पहिल्यैदेखि गर्न चाहिँ मन लाग्थ्यो होइन, तर यो बिरामीले भएको भएर चाहिँ मैले स्टप गरेँ। तर अब यो बिरामीलाई जितिसकेपछि चाहिँ मेरो आफ्नो गीतहरू चाहिँ म आफै गरौँ कि जस्तो भइरहेछ क्या मलाई।
आफ्ना गीतहरू, पुराना गीतहरूलाई चाहिँ फेरि पनि आफै गर्न मन छ,
पुरानो गीतहरू पनि फेरि। हजुर हजुर,
त्यही भएर पनि पहिलोचोटि पहिलो प्रयास गर्नुभएको छ। अघि हामीले श्रोतामाझ राखिसक्यौँ, प्रयास गर्नुभएको छ, अघि हामीले श्रोतामाझ राखिसक्यौँ। कस्तो रेस्पोन्स आयो भिडियोको जब डाइरेक्सन गरेर भिडियो रिलिज गर्नुभयो?
भिडियो एकदमै राम्रो, पत्रकारज्यूहरूले पनि राम्रो भनेर कति पत्र पत्रिकाहरूमा लेखिदिनु भएको छ होइन।
हजुर,
पहिलो भिडियो नै राम्रो भयो, झन् साह्रो मलाई त हौसला बढिराखेको छ। अब अर्को गीत चाँडै नै बुद्धको गीत चाहिँ मैले एउटा देशलाई नै देशको लागि मैले बुद्धको गीत गाएकी छु।
बुद्धको गीत, बुद्धलाई चाहिँ बिम्ब बनाएर लेखिएको गीत हो।
हजुर हजुर हजुर, त्यो चाहिँ अब मैले लुम्बिनीमा मात्रै 4 दिन सुटिङ गरेको छु र यहाँ काठमाडौँमा पनि धेरै नै गरेर अब एडिटिङमा छ, चाँडै नै रिलिज हुन लागेको छ।
कैलाश खेरसँग पनि तपाईँको एउटा गीत आउन आँटेको हो। मैले कता कता सामाजिक सञ्जालमा तपाईँ र कैलाश खेरको चाहिँ तस्बिर देखेको थिएँ, किनकि कैलाश खेर पछिल्लो समय बलिउडमा चलेका गायक होइन, अलिकति सुफी प्याटर्नका गीतहरू होइन, त्यही भएर पनि उहाँसँग सहकार्य भएको हो।
अहिले पनि हो। हजुर, मैले उहाँसँग रेकर्डिङ भइसक्यो।
हजुर,
अब सायदै उहाँले पहिलो गायिका होला डुएट गाएको, मतलब इन्डियन गायक गायिकासँग पनि मलाई लाग्छ उहाँले गाउनु भएको छैन।
नेपाली गायिकासँग ए गाउनु भएर रहेछ कैलाश खेरले।
हजुर, पहिलो म नै हो जस्तो लाग्छ। राम्रो बनेछ गीत।
हजुर, उहाँको फेरि प्याटर्न चाहिँ सुफी प्याटर्न छ नि त। यो गीत चाहिँ कस्तो छ तपाईँले?
यो गीत त सुफी भन्नाले अलिकति रोमान्टिक टाइपको, तर हल्का उहाँको उस त हाल्नु भएको छ, उहाँले आफ्नो पना चाहिँ राख्नु भएको छ।
आफ्नो त्यो आफ्नो पहिचान त दिनु पऱ्यो नि होइन?
हजुर हजुर, तर राम्रो अब यो त्यसको पनि चाँडै नै अब भिडियो हुँदैछ। पहिला चाहिँ बुद्धको गीत रिलिज गरिसकेपछि अनि हिन्दी गीत रिलिज।
त्यो गीत पनि ए हिन्दी हो त्यो?
हजुर, हिन्दी गीत हो नि ए होइन हिन्दी, हजुर, कैलाश खेरजीसँगको हिन्दी गीत हो मेरो।
ए म त नेपाली पो गाउनु भएको रहेछ भने ए हिन्दी गीत है। ए कसरी भेट भयो यो साङ्गीतिक जुगलबन्दी कसरी भयो कैलाश खेरसँग चाहिँ हिन्दीमा?
हिन्दीमा चाहिँ पहिला पनि मैले,
किनकि भारतीय गायिकाहरू पनि प्रसिद्धि थिए उहाँ पनि होइन, तपाईँसँगै गाउनु भएको रहेछ।
हजुर,
यो अलिकति संयोगको बारे बताइदिनुहोस् न कैलाश खेरसँग।
म चाहिँ दुईटा त मेरो अलरेडी हिन्दी गीत निस्किसकेको छ। एउटा जी म्युजिकले गरेको छ कुणाल गन्जावालासँग
हजुर, नेपालमा सुटिङ भएको थियो होइन माथि मुस्ताङतिर, जोमसोम।
हो, जोमसुङ मुस्ताङ, हजुर जोमसुङमा गरेको। त त्यसपछि फेरि सोलो गीत गरेँ मैले। अनि अहिले आएर चाहिँ कैलाश खेरजीसँग, किनभने स्टुडियोमा त म गइरहेको छु नि त कैलाशजीको, र त्यहाँ मेरो भाइ निरज सिंह, हजुर निरज सिंह हुनुहुन्छ रेकर्डिस्ट, साउन्ड इन्जिनियर, उहाँलाई भन्दा चाहिँ उहाँले सबै कुराहरू मिलाइदिनु भयो।
ए बलिउडको मुम्बई।
युग भूषालको शब्द सङ्गीत राम्रो बनेको छ, एकदम हल्का पन्जाबी टच भएर गीत।
हजुर,
अब हजुर चाँडै नै हजुरहरू सामु आउँदैछ त्यो गीत।
बल्ले बल्ले टाइपको क्या। भनेपछि त हिन्दी गीत पनि पो नेपालमै बसेर पनि बिस्तारै थुप्रै पो गरिसक्नु भएको छ।
हजुर मैले ज्यादै अब त्यही हो, बसेर म बिरामी छु
हुन त सङ्गीतको कुनै धर्म हुँदैन, सीमा हुँदैन, भाषा हुँदैन, त्यही भएर पनि
हुँदैन, त्यही भएर पनि हो।
बुद्धको गीतको बारे चाहिँ अलिकति थोरै बताइदिनुहोस्। भिडियो आएपछि हामी भिडियो हेरौँला। त्यो चाहिँ कस्तो प्रकारको गीत हो? बुद्धलाई बिम्ब भने यो चाहिँ सुफी प्याटर्नको गीत जस्तो लाग्यो, दर्शनसँग जोडेको।
बुद्ध म देशकै, हजुर बुद्ध, हजुर बुद्ध भगवानको गीत चाहिँ एकदमै अब दिनबन्धु शर्माज्यूले लेख्नु भएको, विजेश, मनिष र मैले तिनजना मिलेर हामी सङ्गीत गरेको हो त्यो।
हजुर
एकदमै राम्रो, राजा निशानले एरेन्ज, एकदमै त्यो उसमा चाहिँ त्यो गीतमा चाहिँ धेरै नै म्युजिक पार्टहरू राम्रो। अनि जुन चाहिँ त्यो लामाहरूको हुन्छ नि त्यो बाजा, त्यो चाहिँ बौद्धमा गएर ओरिजिनल त्यो त्यहीँ लामाहरूले बजाएको नै रेकर्ड गरेछौँ कि
हजुर, ए त्यो गीतैमा लाइभमै म्युजिक नै राख्नु भएको छ।
गीतैमा, हजुर लाइभमा। अनि हजुर, अनि यो गीत पनि मुम्बईमा रेकर्ड भएको हो, बुद्धको गीत पनि।
हजुर
त्यही भएर एकदमै राम्रो गीत बनेको छ र यसको भिडियो पनि एउटा देशलाई नै चिनाउने मन छ यो गीतबाट होइन, नेपालमा जन्मिनु भएको बुद्ध भगवान भनेर चाहिँ त्यस्तो टाइपले गरेको छौँ।
हजुर हजुर।
अब दर्शक श्रोताहरूले कति मन पराइदिनुहुन्छ, एकदमै मिहिनेत गरेको छौँ हामीले।
यहाँ नूतन भूषालजी इजरायलबाट लेख्नुहुन्छ, हाम्री प्यारी बहादुर दिदी, आत्मविश्वास र हिम्मतले असम्भव केही हुँदैन, मृत्युलाई पनि जित्न सकिन्छ भन्ने ज्वलन्त उदाहरण देविका दिदी। नमस्कार सर, सुन्दैछु म पनि। देविका दिदीलाई पनि नमस्कार छ। किताब नेपाल आउँदा अवश्य पढ्नेछु। 2021मा दिदीलाई भेटेको थिएँ म्युजिक खबरको अवार्ड कार्यक्रममा भनेर इजरायलबाट लेख्नु भएको छ है।
ए ओ my गड है, thank you so much Nutanji, नमस्कार नमस्कार, एकदमै धेरै नमस्कार।
नूतनजी आफै गीतकार हुनुहुन्छ।
अब हामी भेट्ने नि, नेपाल आउनु भएपछि म हजुरलाई किताब पनि दिन्छु।
मित्रबहादुर कार्कीजी लेख्नुहुन्छ, लङ आइल्यान्ड न्युयोर्कबाट हुनुहुन्छ। नमस्कार तुलसी सर, अनि आजको अतिथि गायिका देविका वन्दनाजीलाई पनि नमस्कार। म पनि लोकप्रिय कार्यक्रम स्वर्णिम सङ्गममा देविकाजीको मिठो गीत सङ्गीत र भलाकुसारी सुन्दै यताको बिहानी पखको आनन्द लिइरहेछु, धन्यवाद छ भन्ने लेख्नु भएको छ मित्रबहादुर कार्कीजीले। उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँ चाहिँ अहिले युएसएबाट हुनुहुन्छ, न्युयोर्कबाट हुनुहुन्छ मित्रबहादुर कार्कीजी, उहाँलाई धन्यवाद छ।
ए हस्, thank you,
यसै गरी दलबहादुर बाङ राईज्यूले चाहिँ दिदीलाई धेरै धेरै बधाई छ है भन्ने लेख्नु भएको छ। म पनि यसो लाइभ गर्दै हेर्दैछु भनेर हामीले लाइभ हेर्नु भएको रहेछ होइन। अनि तपाईँले क्यान्सर जितेर आउनुभएको तपाईँलाई धेरै धेरै शुभकामना छ भन्ने लेख्नुभएको छ। लामो म्यासेज छ, मैले है उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
thank you so much.
यसै गरी यहाँ लेख्नुहुन्छ, यहाँ माया पुन्जी हुनुहुन्छ, उहाँ लन्डनबाट हुनुहुन्छ। नमस्कार सर, म पनि सुनिरहेको छु है। अनि आजको पाहुना सिङ्गर वन्दना बहिनीलाई, वन्दना दिदीलाई, देविका वन्दना दिदीलाई पनि नमस्कार सुनाइदिनु होला भन्नुभएको रहेछ, सुनाइसकेको छु मैले।
हस्, thank you so much.
अनि मलाई गीत साह्रै मनपर्छ र मैले 1992तिर हङकङमा खुब अनुरोध गर्थेँ उहाँको गीत, अनि सुनेर खुसी लाग्थ्यो भनेर आज तपाईँले रेडियोमा पाउँदा पनि खुसी लाग्यो भनेर फेल्तमबाट लेख्नु भएको छ है। उहाँ चाहिँ हुनुहुन्छ माया पुन्ज्यू, उहाँलाई धन्यवाद छ। तपाईँ गीत खुबै हङकङमा पनि माग्नु हुँदो रहेछ बिबिएसमा।
हस् हजुर, thank you मायाज्यू। ए हो,
हजुर, पहिला
thank you.
Deepak खत्रीजी लेख्नुहुन्छ, उहाँ चाहिँ बोस्टन युएसएबाट हुनुहुन्छ। नमस्कार तुलसी, अनि आजको अतिथि देविकाज्यूलाई पनि नमन। कार्यक्रम एकदमै रमाइलो राम्रो भइरहेछ, सुनिरहेछु है भनेर लेख्नु भएको छ। बोस्टनबाट हुनुहुन्छ दीपक खत्रीजी, उहाँलाई धन्यवाद दिन चाहन्छु। दीपक खत्रीजी अब भोलि पर्सि केही दिन पश्चात उहाँ अमेरिका पनि आउँदै हुनुहुन्छ, पक्कै पनि त्यता कार्यक्रममा भेट हुनेछ होला। दीपक खत्रीजीलाई धन्यवाद। केही भन्न चाहनुहुन्छ? विनोद दाई पनि आइसक्नु भएको छ र निकै लामो कुराकानी हामी जोड्नेछौँ। एकैछिन विनोद दाईसितको कुराकानीमा हुनुहुन्छ देविका दिदी र एउटा गीतको पनि पालो भइसकेको छ श्रोताहरू यहाँ। र यति बेला भने चाहिँ भरे आउँछु सपनीमा बोटको गीत राखिहाल्छु। देविका दिदीलाई म केही छिनपछि फेरि पनि स्वागत गर्नेछु। विनोद दाईसित छोटो कुराकानी गर्दै हुनुहुन्छ।
खाना कस्तो थियो हजुर? राम्रै थियो।
मन्जु कटेलजी welcome, नमस्ते हजुर, फलो गरेको छु हजुर, नमस्कार नमस्कार।
गुनासो गर्नमा
विश्वजीलाई पनि मैले फलो गरेको छु, नमस्कार हजुर।
सेवाको योग्य वा रिजर्भिस्ट सदस्य
वीर बलालजी नमस्कार, ओहो वीरजी नमस्कार है।
भने आफ्नो काम सम्बन्धी गुनासो
ल वीरजी, अनि हाम्री
फौजी सेवाको सर्भिस
बहिनी गुल्मेली बहिनीजीलाई पनि कार्यक्रम त्यतातिर के कसो हुँदैछ?
सर्वे गर्न सुरुवात
उमेश तामाङजी लासो फ्याफुल्ला है।
दिदी नमस्कार भन्नुभएको छ।
यदि तपाईँ सेवारत वा सेवानिवृत्त
विनोद दाई निस्किनु आँट्नु भएको ए
निस्किनु भयो, त्यही भएर
यो सर्वेमा
ए
भेट्न आउनु भएको।
भाग लिँदा प्राथमिकता राख्नुहोला। यसका लागि हेर्न सक्नुहुनेछ
कुन चलचित्रको भरे आउँछु सपनी
मैले
scoaf.gov।
पानी पो पर्दैछ क्या हो?
यो त
आनन्द।
यो आनन्द दाईसँगको रहेछ, कुमार सानु दाको।
ए आनन्द छ, ठिकै छ बजिहाल्छ।
हजुर।
कमला पनेरीज्यू welcome, नमस्ते है। कमल पनेरीज्यू नमस्कार है हजुर। मानव इन्द्रजी नमस्कार। अस्ति एउटा गीत सुनिल मास्केको सङ्गीतमा, सुनिल दाईको सङ्गीतमा उदय र मनिलाले गाएको छ। त्यो गीत चाहिँ पछि म दाइ दिदीलाई सुनाउँछु।
ए हो,
त्यो एउटा उमेर समूहले गीत हो क्या।
ए
कहाँ कहाँ गयो त्यो पैसा, कता भाग्यो जागर, उमेरले 60 काट्दा रहर भयो बगर, प्यारी घुमाउला चारै धाम, जीवन डाँडा माथि घाम भन्ने छ कि मिठो गरेछ सुनिल दाईले।
ओहो, ए मास्के, सुनिल मास्के।
हजुर
ए हाई भन्नुभएको छ। हजुरको सयौँ गीत सुनेर आनन्द लिएको छु, तपाईँको सबै गीतहरू मनपर्छ। Thank you so much. कति फलो गरिदिइराख्नु भएको छ हजुरको, म बिग फ्यान हो नि। हस् हजुर, गाना धेरै मिस गर्छु। यो गीतको भिडियो गर्नुपर्छ के हो है? आनन्द दाइ र मेरो
लिरिकल भिडियो पनि राम्रै गरेको रहेछ त।
है।
57,000ले त हेरिसकेको छ। आनन्द दाइले राखेको छैन हाम्रो च्यानल।
हो।
सरिताजी नमस्कार है, welcome, नमस्ते। सुनिता कार्कीजी नमस्कार, welcome.
High cease भन्नुभएको छ। हजुर गीत साह्रै राम्रो, thank you.
Dilmaya बरालजीलाई पनि welcome, नमस्ते नमस्ते हजुर नमस्ते।
पठाएको छ क्या युकेबाट।
बिचरा।
तुलसी सर नमस्कार, तुलसी सर कार्यक्रम सुन्दैछ अनि तपाईँको पाहुना दिदीलाई पनि नमस्कार, साथै डरलाग्दो रोगलाई जित्नु भएकोमा अनि किताबको लागि धेरै धेरै शुभकामना, धन्यवाद युकेबाट भन्ने। UK wow, very good news. Devika वन्दनाजीलाई सुस्वास्थ्यको हार्दिक कामना अरे गोपाल गुरुङ।
सबै गायिका मध्ये यहाँको भोइसमा अलग्गै टेस्ट छ अरे।
यसुजी नमस्कार है, हाम्रो
नमस्कार।
यसु थापाजी बेल्जियमबाट होइन, अहिले पोखराबाट हो, बेल्जियम बस्नुहुन्छ।
हजुर। ए ओके।
देविका दिदी हुनुहुन्छ है। लिनु राईजीलाई पनि welcome, नमस्ते। भरे आउँछु सपनीमा पर्खिराख है, देविका वन्दनाको स्वरमा नेपाली चलचित्रमा समेटिने गीत हो। कुनै ताका चाहिँ कुमार सानु र देविका दिदीको स्वरमा हामीले यो गीत सुनेका छौँ। अहिले भने चाहिँ आनन्द कार्कीसँग गाउनु भएको छ। दिदी यहाँलाई फेरि पनि स्वागत छ र अलिकति बताइदिइहाल्नुहोस् न, आनन्द दाईसँग फेरि गाउनुभएछ नि, कुमार सानुसँग गाउनुभयो?
होइन, यो गीत चाहिँ पहिला मुम्बईमा कुमार सानु दादासँग पनि आनन्द दाईसँग पनि गाएको, सँगै गाएको हामीले।
हजुर। ए ए
अनि तर फिल्ममा चाहिँ हाम्रो कुमार सानु दादा र मेरो बस्यो के। अनि अहिले उहाँले चाहिँ त्यत्तिकै लिरिकल।
ए फिल्ममा छ भनेपछि मेरो पनि अंश लाग्छ भनेर उहाँले फेरि हजुर होइन हजुर।
हजुर हो नि त, त्यस्तो मेहनत गर्नु भएको छ अनि दाले पनि।
र यहाँ थुप्रै प्रतिक्रिया आएको छ दिदी, मैले छुटाउँछु जस्तो डर लागिरहेछ है। यहाँ लेख्नुहुन्छ तपाईँप्रति शुभचिन्तकहरू धेरै हुनुहुन्छ होइन।
हजुर
यहाँ लेख्नुहुन्छ गोपाल गुरुङजी हुनुहुन्छ, उहाँ चाहिँ बेजिङस्टोक युकेबाट हुनुहुन्छ, बेजिङस्टोकबाट हुनुहुन्छ। उहाँ लेख्नुहुन्छ तुलसीजी अनि सम्पूर्ण बेबेस प्रेमीहरूमा नमस्ते, wow very good news, Devika वन्दनाजीलाई सुस्वास्थ्यको हार्दिक मङ्गलमय शुभकामना भन्नुभएको छ।
हस्, thank you.
यसै गरी यहाँ लेख्नुहुन्छ अन्य धेरै श्रोताहरूको प्रतिक्रिया देखिरहेको छु होइन, थुप्रै प्रतिक्रियाहरू म समेट्दै जानेछु। यहाँ कृष्ण गुरुङज्यूले पनि बेलायतबाट लेख्नुहुन्छ नमस्कार, तपाईँहरूको कुराकानी सुनिरहेछु है, देविकाजीलाई नमस्कार सुनाइदिनुहोस् भन्नुभएको छ।
नमस्कार।
ए उहाँलाई पनि धन्यवाद दिन चाहन्छु कृष्ण गुरुङज्यूलाई। अनि यहाँ नर्थ क्यारोलिनाबाट एनपी परदेशीजी लेख्नुहुन्छ, निकै लामो प्रतिक्रिया लेख्नु भएको छ। नमस्कार प्रिय प्रस्तोता तुलसीजी, साथै आज गायिका देविका वन्दनाज्यू पनि हुनुभएकोले उहाँलाई पनि नमस्कार छ। सर्वप्रथम त देविका वन्दनाज्यूले जीवन यात्राको उतार चढाव अनि एक कठिन मोडलाई कसरी पार गर्न सफल हुनुभयो भनेर पुस्तकमा सबैलाई बाँड्नु भएकोमा हार्दिक बधाई भनेर लेख्नु भएको छ है, अनि धन्यवाद।
Thank you.
यो पुस्तकले अरू धेरै सङ्घर्षशील मोडमा रहेकाहरूलाई पनि अगाडि बढ्न साहस दिनेछ अनि त्यस्ता मोडहरूमा नपुग्ने गरी कसरी स्वस्थ रहन सकिन्छ भन्ने अनुभवहरू होलान् भन्ने आशा छ। गायनमा तपाईँ जसरी सफल हुनुभएको छ त्यसरी नै क्यान्सरबाट मुक्त हुनुमा पनि सफल हुनुभयो। अब भिडियो निर्देशन पनि गर्नु थाल्नु भएछ भन्नु भएको छ होइन, र त्यस्तै सफल रहनु होला है। अनि तपाईँले गाउनुभएको एउटा हिन्दी गीतको अन्त्यमा प्रयोग भएको नेपाली टुक्का साह्रै मनपर्छ, सम्भव भएमा यसो गुनगुनाइदिनु होला है।
Thank you.
नेपालमै त्यो गीतको सुटिङ हुनुपर्छ भनेर तपाईँले अड्डी लिएकोमा जोमसोममा सुटिङ भएको त्यो गीतको भिडियो म त बेला बेला हेर्ने पनि गर्छु।
Thank you.
अमेरिकामा आउँदै हुनुहुँदो रहेछ, यहाँलाई हार्दिक स्वागत छ, समय मिलेमा भेट्ने आशा छ अनि हजुरको पुस्तक पढ्न पनि आतुर छु भनेर अब अमेरिका जाँदै हुनुहुन्छ, हामी भेट्न आतुर छौँ भन्नुभएको छ। नर्थ क्यारोलिनाबाट हुनुहुन्छ एनपी परदेशीजी।
हस्, thank you.
र उहाँले एउटा तपाईँले गाउनुभएको हिन्दी गीतको टुक्का भन्नुभएको छ, त्यो नेपाली टुक्का चाहिँ के थियो?
नेपाली के अरे, कान्छाले कान्छीलाई हेर बोलायो, कान्छाले कान्छीलाई हेर बोलायो, यति मात्रै।
ए त्यति मात्रै छ त्यो गीत चाहिँ। धन्यवाद दिन चाहन्छु म एनपी परदेशीजीलाई, नर्थ क्यारोलिनाबाट कार्यक्रम सुनेर हामीसित जोडिनुभयो र प्रतिक्रियाको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बिटसेन हेलो।
यसै गरी यहाँ लेख्नुहुन्छ कैलाश अनिता लिम्बूले चाहिँ दिदीलाई धन्यवाद छ लाइभ गीत गाइदिनु भएको भन्नुभएको छ है त।
ए thank you.
Nuneaton युकेबाट हुनुहुन्छ कैलाशजी, उहाँलाई धन्यवाद दिन चाहन्छु। यसै गरी यहाँ लेख्नुहुन्छ दीपक खत्रीजी, अघि कुराकानी अलिकति ब्रेक भएको थियो, बोस्टन युएसएबाट हुनुहुन्छ। नमस्कार तुलसी अनि अतिथि देविका दिदीलाई पनि नमस्कार भन्नुभएको छ है, रमाइलो भइरहेछ भन्नुभएको छ। दीपक खत्री बोस्टनबाट हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद।
ए दिपकजी एकदमै thank you so much, नमस्कार।
बोस्टनबाटै हुनुहुन्छ रघु भट्टराईजी, उहाँ लेख्नुहुन्छ नमस्ते तुलसी अनि आजको अतिथि देविका वन्दना दिदीमा पनि नमस्कार। क्यान्सर जस्तो प्राणघातक रोगलाई जितेर आज फेरि सक्रिय जीवनमा आउनु भएकोमा शुभकामना छ। सुरुमा बिरामी भएको कुरा आउँदा कति पीडाका कुराहरू सुने भनेको र त्यसको ठिक विपरीत कस्तो साहसिला कुराहरू पो आयो त दिदीबाट। अब त गीत सङ्गीत क्षेत्रलाई निरन्तरता अनि अभियानमा लाग्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु भन्नुभएको छ।
हजुर एकदमै thank you so much. अवश्य हजुरले भन्नुभएको कुरा म एकदमै मनन गर्छु।
कसरी चाहिँ क्यान्सरबाट जित्न सकिन्छ भन्ने त्यो कुरा अघि एनपिजीले पनि लेख्नु भएको थियो होइन, अरूको लागि प्रेरणा पनि बन्न सक्छ यो जित्नेको हाँसो पुस्तक भनेर भन्नुभएको छ होइन।
हजुर हजुर हो नि, प्रेरणा। हजुर मैले अघि पनि भने नि, मलाई चाइनाबाट पनि, चाइनाको ठुलो हस्पिटलबाट पनि मलाई लेटर आएको छ। त्यहाँ चाहिँ एकदमै त्यहाँको बिरामीहरूलाई चाहिँ मैले मेरो दुई चार शब्द मैले भोगेका कुराहरू भन्नु पर्यो भनेर, र मैले यो बुक पनि र मेरो एकल सास पनि चिनमा, चाइनामा, हङकङमा लाँदैछु र युएस अघि पनि भने म चाँडै नै टेक्सासमा आउँदैछु।
हजुर, ए चिनमा,
अब यहाँ विनोद दाईले लन्डनको लागि पनि कुरा गरिराख्नु भएको छ,
ए हजुर,
लन्डन आर्मी हस्पिटलमा।
सन्चो भइसक्यो, सन्चो भइसक्यो।
ए यसकै बारेमा यो किताब जित्नेको हाँसो पढेर त्यस्ता कुनै क्यान्सर रोगीहरूले तपाईँलाई कल गर्नु अथवा मैले तपाईँको किताब पढेँ।
हजुर हजुर धेरै गर्नुभएको छ यहाँ, अहिले पनि यहाँ लाइभमा भनिराख्नु भएको छ, मलाई कस्तो प्रेरणा मिल्यो हजुरको त्यो किताबले पनि, म पढ्नु हुनेले चाहिँ म खोजेर भए पनि पढ्छु भन्नुभएको छ।
हजुर, यो किताब चाहिँ यहाँको कहाँ पाइन्छ, कुन कुन स्टेसनरीमा पाइन्छ त्यो पनि बताइदिनुहोस् न। थुप्रै नेपाल आउनेहरूलाई कतिले चाहिँ ल है त्यो किताब, यो किताब चाहिँ यहाँको कहाँ पाइन्छ, कुन कुन स्टेसनरीमा पाइन्छ त्यो पनि बताइदिनुहोस् न।
हजुर
थुप्रै नेपाल आउनेहरूलाई कतिले चाहिँ ल है त्यो किताब कहाँ पाइन्छ, कुन कुन स्टेसनरीमा पाइन्छ त्यो पनि बताइदिनुहोस् न।
हजुर
थुप्रै नेपाल आउनेहरूलाई कतिले चाहिँ ल है त्यो किताब, उनीहरूलाई कतिले चाहिँ ल है त्यो किताब, उनीहरूलाई कतिले चाहिँ ल है त्यो किताब जित्नेको हाँसो पाइन्छ भनेर नि पाइहाल्छ।
हजुर पाइहाल्छ। हजुर हजुरहरूले खोजेर भए पनि पढिदिनु होला।
यहाँ सेलोन च्याम्जुङजीले कति मजाले हस्तलिखित पन्नामा लेखेर त्यही फोटो खिचेर पठाउनु भएको छ युकेबाट है।
ए हजुर
उहाँले चाहिँ लेख्नुहुन्छ, तुलसी सर नमस्कार, तपाईँ कार्यक्रम सुन्दैछु अनि तपाईँको पाहुना दिदीलाई पनि नमस्कार, साथै डरलाग्दो रोगलाई जित्नु भएकोमा अनि किताबको लागि धेरै धेरै शुभकामना भनेर लेख्नु भएको छ है।
कति मेहनत। लिलु केसी, hi Nilu, God bless you, thank you.
सालोजीले चाहिँ युकेबाट, उहाँलाई पनि धन्यवाद छ सालोजी।
हजुर thank you so much.
यसै गरी यहाँ प्रेम विश्वकर्मा दाई लेख्नुहुन्छ, दीप ज्वेलरी अल्सोट युकेबाट हुनुहुन्छ। नमस्कार तुलसी, साथै आजको अतिथि देविकाजीलाई पनि नमस्कार, साङ्गीतिक नमन। पहिले उहाँको अत्यन्तै चर्चित गीत यस यस्तै रहेछ यहाँको चलन सुन्दा त देविका प्रधान भनेर चिनिन्थ्यो। जे होस् उहाँ को लागेको प्राणघातक रोग क्यान्सरलाई जितेर पुनर्जन्म लिनुभएको रहेछ, यसको लागि बधाई छ र दीर्घायुको कामना पनि गर्दछु। र परिवारको कुनै सदस्यलाई क्यान्सर भएपछि अन्य परिवारलाई कस्तो पीडा हुन्छ भन्ने कुरा म स्वयंले बेहोरेको छु।
हो
तपाईँको साहस र धैर्यतालाई सलाम। पुस्तक पढ्न पाउने आशामा छु अनि बेलायत पनि आउनु होला, स्वागत छ भन्ने लेख्नु भएको छ।
हजुर म चाँडै आउँदैछु अब बेलायत पनि।
प्रेमदालाई धन्यवाद। अन्तमा त्यही बहुचर्चित गीत यस्तै रहेछ, लाइभ सुन्न पाउने पर्खाइमा छु है भन्नुभएको छ दिदी।
Thank you.
अलिकति लाइभ त अब टिकटकमा पनि सुन्नुहुन्छ तपाईँको फ्यानहरूले, थोरै प्रेम दाईको लागि पनि गाइदिनै पर्ने भयो।
हजुर कुन गीत यस्तै रहेछ?
यस्तै चाहिँ रहेछ यहाँको चलन।
यस्तै रहेछ यहाँको चलन, हार्नेको आँसु आँसु, जित्नेको हाँसो हाँसो, मेरो छैन केही हजुरलाई गुनासो, मेरो छैन केही हजुरलाई गुनासो, यस्तै रहेछ यहाँको चलन।
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank
प्रेम दाईलाई पनि धन्यवाद। छवि थापा मगरजी लेख्नुहुन्छ है दिदी, उहाँ चाहिँ अहिले फोक्सटन केन युकेबाट हुन्छ। तुलसीजी अनि आजको पाहुना मिठो स्वरकी धनी देविका वन्दना दिदीलाई पनि नमन। हजुरहरूको कुराकानी सुनिरहेको छु, भरपुर मनोरञ्जन लिइरहेको छु।
हस्
उहाँको गीत चाहिँ सबै जसो मलाई मनपर्छ है, शुभकामना छ भन्नुभएको छ।
हस्, thank you.
Bimala थेबे पान्दाक लिम्बू दिदी लेख्नुहुन्छ, अहिले काठमाडौँमै हुनुहुँदो रहेछ दिदी। उहाँ लेख्नुहुन्छ, नमस्ते भाइ तुलसी, सुनिरहेको छु हजुरको मिठो बोली, आजको पाहुना देविका जीलाई सेवारो, मिठो गीतको प्रतीक्षा गरिरहेको छु, उहाँलाई बधाई शुभकामना छ भन्नुभएको छ।
सेवारो सेवारो सेवारो,
नमस्कार छ दिदी, सेवारो छ। अनि यहाँ लेख्नुहुन्छ लीलाराज काम्बाङजी हुनुहुन्छ, लीलाराज काम्बाङजी हुनुहुन्छ देविका दिदी, उहाँ चाहिँ अहिले सायद युकेबाट हुनुहुन्छ।
thank you. यता पनि जवाब पाउँ अरे हो त है, बाँडियो नि त आज।
उहाँ लेख्नुहुन्छ, तुलसीजी नमस्कार, साथै आजको अतिथि देविका दिदीलाई पनि सेवारो। आज मेरो छुट्टी भएको कारणले समय मिलाएर नै यो लोकप्रिय कार्यक्रम स्वर्णिम सङ्गम सुन्नलाई उपस्थित भएको छु र भोलि पनि आउनेछु। यो कार्यक्रम मेरो लागि बेबेस गोर्खा रेडियोको उत्कृष्ट पनि हो र आजको अतिथि दिदी जीवन र मरणको सङ्ग्रह र उहाँको साहसलाई सलाम भन्न चाहन्छु। र तुलसीजी तपाईँको व्यक्तित्व कलाको म फ्यान नै हो है हजुर। हो, धन्यवादहरू, युकेबाट हुनुहुन्छ उहाँ।
कस्तो मिठो मिठो बोलिराख्नु भएको छ है।
र उहाँ अगाडि लेख्नुहुन्छ, हजुरको जय हो, सानो जिज्ञासा, देविका प्रधानबाट वन्दना कहिलेदेखि बन्नु भएको होला, गल्ती भए माफ पाउँ।
Stay healthy, thank you.
ल एउटा क्वेसन आएछ अघि,
वन्दना चाहिँ हजुरहरूले युट्युबमा गएर मेरो भजनहरू हेर्न सक्नुहुन्छ होइन। मृत्युञ्जय हो, मृत्युञ्जयदेखि लिएर आरतीहरू यति धेरै।
प्रधानबाट वन्दना चाहिँ कसरी बन्नुभयो?
अनि मेरो सासु आमाले चाहिँ तिमी कति आधुनिक गीतहरू मात्रै गाउँछौ चलचित्रमा, एउटा भजन गाइदेऊ न भन्नुभएको थियो कि।
हजुर भजन, हजुर
अनि त्यसपछि चाहिँ मैले एउटा किन म के अरे हजुरको लागि एल्बमै निकाल्छु भनेर ओम जय जगदीश सहारे भन्ने पहिला हिन्दीमा हुन्थ्यो, तर मैले चाहिँ नेपालीमा निकालेकी हुँ।
देवीको वन्दना गाउनुभयो। हजुर
त्यतिखेर 5-6 लाख बिक्री भएको के सिडी र क्यासेट हेर्नु। अनि त्यतिखेर चाहिँ म सानै एजदेखि नै वन्दनाहरू गर्ने गर्थेँ, त्यही भएर उहाँको सरस्वती मातासँग उपनाम जोडेकी हुँ।
ए यसरी चाहिँ हो।
हजुर
ए खुसी लाग्यो, यो आज हामीले यसको भेद खुल्यो है रेडियो मार्फतै।
फुल्यो हो।
धन्यवाद दिन चाहन्छु लीलाराज काम्बाङजीलाई पनि, युकेबाट हुनुहुन्छ र युकेबाटै हुनुहुन्छ, फानबरुबाट हुनुहुन्छ। भुवन गुरुङज्यू लेख्नुहुन्छ, तुलसीज्यू नमस्कार, चर्चित वरिष्ठ गायिका बहिनी देविका वन्दनाजीलाई पनि नमस्कार। 20 वर्ष पहिला पोखरा दिपेन्द्र सभागृहमा म उहाँको सो हेर्ने मौका मिलेको थियो, मिल्छ भने अघि रेडियोमा बजिसक्यो तर बहिनीको छोटो लाइभ सुन्न पाइन्छ कि भने कुन गीत हो, गीत चाहिँ लेख्नु भएन तर 20 वर्ष अगाडि तपाईँले
हजुर नमस्कार है। बाफ्रे, त्यो हे माइलो तिमीलाई धेरै धेरै होला।
पोखरामा गाउनुभएको थियो, कस्तो थियो त्यो गीतको बोल?
हजुर हजुर, स्वर्गीय के अरे हाम्रो प्रवीण गुरुङ दाईको सङ्गीतमा उहाँले नै लानु भएको थियो कि।
हजुर हजुर
मेरो होल परिवारको माया, thank you, thank you so much.
यो गीत चाहिँ कस्तो थियो अलिकति सुनौ न थोरै लाइभ भयो भने दिदीले।
ओके हुन्छ। हे मायालु तिमीलाई धेरै धेरै सम्झना, हे मायालु तिमीलाई धेरै धेरै सम्झना। यही हो।
एनपिजीले चाहिँ यहाँ मेरो एकजना साथी पनि हालै क्यान्सर मुक्त भएकोले पुस्तक किनेर पढ्न सुझाएको छु उसलाई, उहाँले आफ्नो मित्रलाई भन्नुभएछ, नर्थ क्यारोलिनाबाट भन्नुभएको छ, उहाँको साथी पनि क्यान्सरबाट मुक्त हुनुभयो अरे र यो किताब चाहिँ किनेरै पढ्नुहोस् है भन्नुभएको छ अरे है।
ए ए हजुर हजुर
एनपिजीले अहिले नर्थ क्यारोलिनाबाट लेख्नु भएको छ। धन्यवाद छ यसको लागि एनपिजीलाई फेरि पनि होइन।
हो, एकदमै thank you
यसै गरी यहाँ होमा पाइम लिम्बू लेख्नुहुन्छ, बेलायतबाट हुनुहुन्छ है दिदी। सेवारो तुलसीज्यू अनि आजको अतिथि पाहुना गायिका देविका जीमा पनि नमस्कार छ।
Nilu भाइ,
हजुरहरूको भलाकुसारी सुन्दै मेलो काट्दै हाजिरी जनाए मैले पनि। उहाँलाई परेको समस्या सुन्दा दुःख लाग्यो, तर अब त जितिसक्नु भएछ, एकदमै खुसी पनि लाग्यो। आउँदा दिनहरू अझै सुस्वास्थ्य रहोस्, शुभकामना छ भन्नुभएको छ होमा पाइम लिम्बूले, बेलायतबाट हुनुहुन्छ।
Thank you so much हजुरलाई।
होमाजीलाई धन्यवाद।
हजुर
गोपाल रसाइलीजी लेख्नुहुन्छ बेलायतबाट, नमस्कार तुलसी सर, हजुरको कार्यक्रम सुन्दै आजको पाहुनालाई पनि नमन, हजुरलाई पनि सुस्वास्थ्य कामना भन्नुभएको छ है।
गोपाल, हजुर गोपालज्यूलाई पनि नमन। हस्, thank you,
Sunil निर्दोषी पारगरजी नमस्कार सेवा तुलसीजी अनि गेस्ट सिङ्गरजीलाई देविकाजीलाई फेरि पनि नमस्कार भन्नुभएको छ। उहाँ चाहिँ अहिले कोरियाबाट हुनुहुन्छ, उहाँलाई फेरि पनि धन्यवाद छ।
thank you.
यसै गरी यहाँ क्यान्टोबरी युकेबाट घनबहादुर थापा मगर र कृष्ण थापा मगर लेख्नुहुन्छ, नमस्कार तुलसी सर, म आजको अतिथि चर्चित गायिका देविका वन्दनाजीलाई पनि झोरले नमन, सुस्वास्थ्यको कामना, हजुरको कार्यक्रम सुनिरहेछु भनेर लेख्नु भएको छ।
ब्युटिसियन हस्, thank you.
उहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। काठमाडौँ युकेबाट लेख्नु भएको छ। यसै गरी पूर्ण साउदेनजीले पनि युकेबाट सेवारो तुलसीजी आजको गेस्ट देविका वन्दना दिदीलाई पनि सेवा ढोक छ है। दिदीको हेल्थको बारेमा सुने र क्यान्सरलाई जित्नु भएकोमा साह्रै खुसी लागेको छ, सुस्वास्थ्यको कामना गर्दछु भनेर पूर्ण साउदेनजीले लेख्नु भएको छ युकेबाट, उहाँलाई पनि धन्यवाद।
जिजु एकदमै ठिक छु। Thank you, thank you हजुर। मेरो हेल्थ एकदम ठिक छ है।
यति धेरै शुभचिन्तकहरूले तपाईँलाई है सुस्वास्थ्य दीर्घ जीवनको कामना गर्नुभएको छ।
सुजु
उहाँहरू सबैजनालाई फेरि पनि धन्यवाद दिँदै अब म एउटा गीत तपाईँले गाउनुभएको राख्छु है त, यो व्यवसायमा गीत राख्नु है त।
भइसक्यो रिकभर है। हुन्छ, हस् हस्। Take care, miss you beautician. Hi, कस्तो खुसी लाग्यो, कति मेसेज गरिराख्नु भएको छ है।
हाम्रो खुसी, हाम्रो काम, हाम्रो सम्बन्ध, यी सबैलाई प्रभावित पारेको छ।
सेवारो नमस्कार, सेवारो नमस्कार।
यो हाम्रो आँखा अगाडि नै भएर पनि
मलेसियाबाट गर्नुभएको रहेछ। Thank you.
उत्पीडन, डर धम्कीपूर्ण व्यवहार यी कुराहरू सेवामा कदापि स्वीकार्य छैनन्।
Wow, happy to अमै, thank you Suju Suju.
तसर्थ डिफेन्स Anti bullying helpline सेवामा हाजिर छ, किनकि सम्मानित र मर्यादित व्यवहारमाथि सबैको समान अधिकार हुन्छ।
ए अब फेरि न्युज।
होइन होइन, गीत बजाउँछु।
यो निशुल्क छ, गोपनीय एवं चेन अफ कमान्डबाट
ए त्यही उयो तिम्रो मायाको सागर बजाइदिउँ कुमार सानु र मेरो
यसको कन्ट्याक्ट लिनको निमित्त युके भित्रबाट कुनै पनि समयमा सम्पर्कका लागि नम्बर छ 08007810334 र यदि तपाईँ युके बाहिर हुनुहुन्छ भने सम्पर्कका लागि नम्बर छ 016830535।
तिम्रो मायाको भन्ने मिठो छ यो गीत। वन्दना दिदी खुसी लाग्यो भन्नुभएको छ। सीता पाण्डे हजुर, सीता हजुरको हजुरको
साथै डिफेन्स कनेक्टमा गएर BSD हेल्पलाइनको खोजी पनि गर्न सक्नुहुन्छ।
हजुरको हुनुहुन्छ। वाउ नाइस सङ भन्नुभएको छ। अब गीत सुनाउँछु है, कुमार सानु दादा र मैले गाएको पछिल्लो।
यही गीत राख्नु पऱ्यो क्या अहिले।
हजुर। वाउ कुमार सानु हो, त्यही त है, सुन्नु भएको छ है। सागरमा त्यो भिडियो देखाइदेऊ त, त्यहाँ गएर त यहाँ जाऊ न,
कृष्णजीलाई ए welcome, नमस्ते हजुर।
छिर्छौ।